रविको बारे बोलो भनेर मलाई 9 वर्ष अहिलेसम्म खेद्दैछन्, मार्छु पनि भने, कतिसम्म गरे। यो अहिले जति रोग छ यही तनावको कारणले, यही रविका अब यो शब्द त यो भने होइन, यी रविका जुन राम्रोलाई राम्रो, यी रविका भक्तहरू अन्धभक्तहरूको कारणले आज म sugar, pressure, high blood pressure सबै भएको यही।
होइन, अब छोडिदिनुहोस्।
आज म रोगको भारी बोकेको कारण त रविको कारणले हो कि। त्यो सत्य बोल्दाखेरि मलाई अघि 1 लाख भन्नु 84 लाख रिप खाएको छु, 1 लाख होइन, मरो भनेर टुटु पार्दै।
पनि उहाँ एउटा सामान्य पत्रकारबाट आज गृहमन्त्री बन्नुभयो। उहाँ यदि खराब हुनुहुन्थ्यो भने त गृहमन्त्रीमा जनताले चाहिँ पुर्याउँथ्यो होला त।
त्यसमा म मान्छु अब जनताले पुर्याएछन्, तर भगवान्ले त काहीँ न काहीँ दण्ड दिन्छन्। गलत चाहिँ भगवान्ले माथिबाट देखिरहेको हुन्छ।
आज पनि तपाईँलाई लाग्छ रवि लामिछाने गलत हुनु भन्ने?
सबैलाई त सबै त भन्दिनँ, तर गलतै हुन् व्यक्ति। कन्फर्म मेरो हृदयले भन्छ। उसको नाटक नौटङ्की र स्टेमबाज हो त्यो बढी। के गर्छु भन्ने हुटुटी चाहिँ हो, तर म चाहिँ सर्वे सर्दा I'm the state भन्ने उसको सोचाइ हो कि।
27 करोड तपाईँ बाँड्नु नै भइसकेको छ होइन? यति धेरै गरिब दुखीलाई सहयोग गरेर गाली किन खानुहुन्छ तपाईँ?
त्यो समाजसेवाको पाटो एउटा भयो।
अनि के गर्छु भन्न आएको युवालाई तपाईँ सपोर्ट गरिदिनुहोस् न, तपाईँ सहयोगी मान्छे हो नि।
के गर्छु भनेर आएकै होइनन् कि, यो गलत बुझाइ कारणले नै मलाई गाली गरेका छन् कि। मेरो विरोध होइन, मेरो असहमति हो। केही गर्छु भने आएकै होइनन्, अमेरिकाबाट भागेका हुन् कि, यहाँ बस्न नसकेर हरेक मुद्दा र मामला, परिवारको झमेला किन नहुनु, सोद्धा भइहाल्छ नि।
त्यस्तो अवस्था थियो रवि लामिछानेको।
लुकाउने जति लुकाए पनि म त लुकाउन सक्दिनँ नि भयो। हिजो देश दुखेका बेला, द्वन्द्व र चपेटमा युद्धमा परेका बेला म र मेरो परिवार बाँच्न सक्दैन भनेर अमेरिका भागेका हुन्। त्यो त स्पष्ट इतिहासले देखाएको छ नि। म चाहिँ जे कुरो गर्छु बोल्छु, कुनै फाइदा मेरो आफ्नो, मेरो परिवार, मेरो देश र जनतालाई मात्रै हो। यो मेरो आमा सिकिस्ती भएर बस्नुभएछ 101 वर्ष, आमाको ब्लड खाने आमाको कसम हो। मैले देश र समाजका लागि मात्रै, नेपाल र नेपाली मात्रै हो, कुनै स्वार्थ छैन। यहाँ बुढी मेरो श्रीमतीको एउटा खण्डन गर्छु, नेपाल जाने भन्ने सल्लाह छैन भन्ने बिल्कुल झुट हो। बुढीले झुट बोलेका छन्।
ल
मैले 100 खेप दिनमा 3 खेपसम्म भन्छु म नेपाल जान्छु।
होइन, जान्छु भन्नुभएको छ रिटायर टाइममा।
छोराछोरीलाई भनेछु अचानक म यहाँ मरेँ भने पनि मलाई नेपाल पुर्याउनु है।
आज म तपाईँको निवासमा छु, तपाईँहरूसँग संवाद गर्नको लागि आएको छु। म यतापट्टि सुरुमा हेम थापा तपाईँसँग आउन चाहन्छु। हेममाया फाउन्डेसनबाट तपाईँहरूले चाहिँ झन्डै 27 करोड आर्थिक सहयोग गऱ्यौँ भनेर दाबी गर्नुभएको छ। त्यो कुराको लेखाजोखा छ तपाईँहरूसँग?
धन्यवाद भाइलाई। कदेखि गियासम्म बिल भएकालाई अब त्यो लेख्नु पर्दैन होला, तर कफीमा नि लेखेको छ, कति बिर्सेन, टोटली बिल सहित छन्। जो नेपाल जाँदा मैले 2 किलोभन्दा बढी चाहिँ इटेरीमा साडु दाइकामा छोडेका छन् बिल, र यहाँ छन्। म सत्यभन्दा बाहिर एउटा रति त्यो बिल बेगारका नपठाएका कुरा झुटो होइन, एकदम तथ्यसँग।
27 करोड यसरी उहाँले दान गर्दाखेरि तपाईँलाई चाहिँ के लागेको भाउजू भन्नुहोस् त?
नमस्कार, धन्यवाद। आज चाहिँ हाम्रो सन्तोष देउबा भाइ चाहिँ हाम्रो अमेरिका घरमा आउनु भएको छ। उहाँलाई धेरै धेरै welcome. र छोरी अनि छोरा उहाँसँग आउनु भएको छ। हामी धेरै खुसी छौँ। धेरै राम्रो प्रश्न गर्नुभयो भाइलाई, धेरै धेरै धन्यवाद।
किनभने अब श्रीमानले 27 करोड बुझाउँदाखेरि अब त हेममाया फाउन्डेसन तपाईँ दुवैजनाको हो होइन, श्रीमतीहरूले चाहिँ यसरी खर्च नगर्नु न श्रीमान बुढा भनेर चाहिँ हामीलाई पनि रोक्छन् कि। तपाईँलाई चाहिँ किन त्यो सोच आएन कि दाइले जे गरिरहनु भएको छ त्यही मात्रै तपाईँले चाहिँ समर्थन गर्नु जस्तो लाग्यो तपाईँलाई?
मेरो श्रीमान पाउनु नै मेरो एकदम भाग्यमानी ठान्छु र मेरो मन पनि उहाँको मन पनि एउटै भएर होला सायद। मलाई त्यस्तो त्यो मलाई यति हुनुपर्छ, यति सक्यो, यति पैसा चाहिँ खर्च भयो, मलाई यति हुनुपर्छ, मलाई घर चाहिन्छ, गाडी चाहिन्छ, मलाई सुन चाहिन्छ, गहना चाहिन्छ, यस्तो मेरो श्रीमानले गर्नु भएन। मलाई कहिले दुखी भइनँ, म एकदम सुखी छु, मलाई एकदम आनन्द छ, मलाई एकदम त्यो गरेकोमा गौरव छु म। र सायद
तर तपाईँहरू दुवैजना कस्तो खालको पात्र हुनुभयो भने नि, अरूले आर्थिक सहयोग गरेर वाह वाह कमाइराखेका हुन्छन्, तर तपाईँ करोडौँ रुपियाँ आर्थिक सहयोग गरेर गाली खाइरहनु भएको छ।
हजुर।
तपाईँको मुख कहिले छुच्चो भयो हेम थापाज्यू? त्यो भन्छन् सबैले।
त्यो भाइ बहिनीको बुझाइ होला। म चाहिँ सत्यलाई
होइन, करोडौँ रुपियाँ सहयोग गरेर पनि तपाईँले किन गाली खाइरहनु भएको छ?
त्यो पाटो एकतिर भयो, अनि म त्यो देशको नागरिक भएर त्यो देशको चिन्ता गर्ने भएर सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने हुँदा धेरै नेपाली अहिले व्यक्तिवादी पार्टीवादी भएको कारणले त्यो सहन नसक्नेहरू भाइ बहिनीहरूले गाली गरेका हुन् भन्छु, त्यसलाई आशीर्वादै लिन्छु।
होइन, तपाईँलाई किन अब आफ्नो यत्रो समाजसेवा गर्नुभएको थियो, करोडौँ रुपियाँ तपाईँ सहयोग गर्नुभएको छ होइन, दिन दुखीहरूलाई, गरिबहरूलाई, असहाय केन्द्रहरूमा तपाईँले सहयोग गर्नुभएको छ। तपाईँले राम्रै गरिरहेको समाजमा म केही गर्छु भनेर अमेरिकाबाट चाहिँ नेपाल फर्किएको एउटा युवा रवि लामिछानेको तपाईँले विरोध गरिदिनु भयो के? के थियो तपाईँको दुश्मनी खासमा?
व्यक्तिगत रूपमा मेरो दुश्मनी केही पनि छैन र भेटेको पनि छुइनँ। सबभन्दा पहिला रविको खबरदारी गर्ने व्यक्ति मै पनि हो र सबभन्दा पहिला रविलाई 7,70,000 सहयोग गर्ने व्यक्ति मै पनि हो। त्यो गलतलाई खबरदारी हो कि रवि कुनै भगवान होइनन्, भगवानको त मिस्टेक छ भनेर हामी कति पढ्छौँ होइन, अनि देशका लागि केही गर्छु भन्छ नि त्यसले,
तपाईँले जतिसुकै खैरो खने पनि उहाँ एउटा सामान्य पत्रकारबाट आज गृहमन्त्री बन्नुभयो। उहाँ यदि खराब हुनुहुन्थ्यो भने त गृहमन्त्रीमा जनताले चाहिँ पुर्याउँथ्यो होला त।
त्यसमा म मान्छु। अब जनताले पुर्याएछन् तर भगवान्ले त काहीँ न काहीँ दण्ड दिन्छन्, गलत चाहिँ भगवान्ले माथिबाट देखिरहनु।
आज पनि तपाईँलाई लाग्छ रवि लामिछाने गलत हुन् भन्ने?
सबैलाई त सबै त भन्दिनँ, तर गलतै हुन् व्यक्ति, कन्फर्म मेरो हृदयले भन्छ। उसको नाटक नौटङ्की र स्टेन्डबाज हो त्यो बढी, केही गर्छु भन्ने हुटहुटी चाहिँ हो, तर म चाहिँ सर्वे सर्दा I'm the state भन्ने उसको सोचाइ हो कि मलाई भन्दा मान्नु हुँदैन,
तपाईँको मैले आज तपाईँले त्यति नै नगर्दै भए त हुन्थ्यो नि त।
त्यो मेरो धर्म,
यत्रो धेरै सहयोग गर्दा गर्दै यत्रो धेरै तपाईँ फाउन्डेसन चलाउनु भएको छ, 27 करोड तपाईँ बाँड्नु नै भइसकेको छ होइन, यति धेरै गरिब दुखीलाई सहयोग गरेर गाली किन खानुहुन्छ तपाईँ?
त्यो समाजसेवाको पाटो एउटा भयो।
अनि के गर्छु भन्न आएको युवालाई तपाईँ सपोर्ट गरिदिनुहोस् न, तपाईँ सहयोगी मान्छे हो नि।
के गर्छु भनेर आएकै होइनन् कि, यो गलत बुझाइ कारणले नै मलाई गाली गरेका छन् कि, मेरो विरोध होइन, मेरो असहमति हो। केही गर्छु भने आएकै होइनन्, अमेरिकाबाट भागेका हुन् कि, यहाँ बस्न नसकेर हरेक मुद्दा र मामला परिवारको झमेला किन नहुनु, सोद्धा भइहाल्छ नि।
त्यस्तो अवस्था थियो रवि लामिछानेको।
लुकाउने जति लुकाए पनि म त लुकाउन सक्दिनँ नि भयो। हिजो देश दुखेका बेला, द्वन्द्व र चपेटमा युद्धमा परेका बेला म र मेरो परिवार बाँच्न सक्दैन भनेर अमेरिका भागेका हुन्। त्यो त स्पष्ट इतिहासले देखाएको छ नि। यहाँ आएर चाहिँ धेरै परिवारसँग लफडा, अनि कान्छी श्रीमती देखिला, अहिले त कान्छी अर्कै भयो कि होला नि, परिवारपट्टि नबोलौँ भन्छु, यो कुरामा आएको। श्रीमतीहरू भेला गर्दाखेरि यहाँका कानुनले पनि त्यो दिँदैन। त्यो लफडाबाट श्रीमतीको जुन एउटा इजिप्सियन भन्छन्, कुन एक्ज्याक्टली थाहा छैन, छोरो छ भन्छन्, उसले मुद्दा हाल्ने तयारी गरेपछि अब म जीवनभर जेल पर्छु भनेर यहाँबाट भागेर नेपालमा गएर तपाईँ म जस्तालाई सिधा साधारणलाई मूर्ख बनाएर,
तपाईँले दुर्गा प्रसाईलाई यो कुरा भन्नुभएको छ क्या? दुर्गा प्रसाईले एउटा भाषणमा इलाममा भन्नुभयो रवि लामिछानेको त चोक चोकमा श्रीमती छन् भनेर।
त्यो मैले भन्नै पर्दैन, पत्रिकाहरूले दुनियाँले जानेका, दुर्गा प्रसाईले भन्नै पर्दैन। दुर्गा दाईसँग भेट चाहिँ भएको मेरो, तर यस्ता म पारिवारिक कुराहरू त्यस्तो गर्दिनँ, परिवारभित्र पस्दिनँ।
यो कुरा सही हो, सत्य हो
अनि कस्तो भने उसैले भने हिजो अस्ति कहाँ इन्टरभ्यू गगन थापालाई बाख्राले नछोड्ने पऱ्यो, मलाई श्रीमतीले छोड्दैन भने उसको जेठी श्रीमतीसँग त मेरो कति कुरा हुन्थ्यो।
ईशासँग।
अर्को ईशा श्रेष्ठ कति कुरा हुन्छ यहीँ। अर्को चाहिँ श्रीमती छोरो छ भन्ने आएकै हो, अनि अहिले निकितालाई बिहे गरेकै छन्। त्यो कसले लुकाएर, तपाईँले जति लुकाएर लुक्छ र त्यो समर्थनले लुकाएर लुक्ने हो।
तर हेर्नुहोस्, तपाईँ आज बिहान मैले स्ट्याटस हेरेँ, म अब सधैँको लागि नेपाल फर्किन्छु भनेर भन्दै हुनुहुन्छ। नेपाल फर्किएर तपाईँ जतिको एउटा समाजसेवी मान्छे गर्ने त राजनीति नै होला। राजनीति गर्दै गर्दाखेरि यी नयाँ दलहरूसँग तपाईँले सहकार्य पनि गर्नुपर्ने हुन्छ होला। भोलि यी दलहरूसँग तपाईँ आबद्ध भएर पनि अगाडि बढ्नुपर्ने अवस्था पनि आउँछ होला होइन? रवि लामिछानेको पार्टीमा तपाईँ प्रवेश गर्ने सम्भावना के छ?
म नेपाल गएँ भने राजनीति गर्छु भन्नेमा मलाई छैन, तर भोलिका कुरा के हुन्, यदि मैले राजनीति गरेँ भने गलत सोचाइ देश र जनता विपरीतमा गरेँ भने त्यतिखेरै विष खाएर मर्छु। कसैसँग मेरो सम्झौता हुनै सक्दैन। देश र जनताका लागि काम गर्नेसँग त्यो मेरो जार त किन नहोस्, उसँग नि म हात मिलाएर हिँड्छु, सहकार्य गर्छु।
तर देश र जनताको हित विपरीत काम गर्ने मेरो त्यो बाउ भने नि म कदापि रवि त मेरो लागि के हो, त्यो कुरै भएन।
हजुर, यति स्थापित हुनुहुन्छ तपाईँहरू अमेरिकामै, तपाईँलाई नचिन्ने कोही पनि छैन, नेपालमा सबैले चिन्छन्, अमेरिकामा पनि तपाईँलाई नचिन्ने कोही पनि छैन। तर दाइ भन्नुहुन्छ यो सबै रेपुटेसनहरू चाहिँ हामीले अमेरिकामा छोडेर अब सदाको लागि हामी नेपाल जान चाहन्छौँ भन्नुहुन्छ। दाइ तपाईँको सोच के छ?
अब त्यो भन्ने कुरा अब पछाडिको कुरा हो। त्यो अब राजनीतिक भन्नाले अब राजनीतिकमै जानुहुन्छ भन्ने अब एकदम त्यो चाहिँ मलाई अब त्यो जानु नै हुन्छ भन्ने चाहिँ छैन। तर त्यो पछि सम्भव भयो भने अब पछि यहाँदेखि अब यता पनि रिटायर टाइममा अब पछि रिटायर टाइममा चाहिँ जानुहुन्छ, अब राजनीतिमै गर्नुहुन्छ, उहाँ गएर राजनीति नै हुन्छ।
दाइलाई पठाउने हो नेपाल?
अब गर्नु भने त जित्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
अनि यतिको लाउड मान्छे त, यतिको लाउड मान्छे, यतिको तपाईँको बोल्न सक्ने प्रखर वक्ता त नेपालमा त के न केही गर्छु, नेपाली माटोले म नेपाली माटो खाएर चाहिँ आएको मान्छे हो भन्नुभएको छ उहाँले। नेपालमा आमाप्रति, नेपाली माटोप्रति यतिको प्रेम उहाँले देखाइरहँदाखेरि त फेरि पनि नेपाल परिवर्तन हुने त राज्यको नीतिले हो। नीति तपाईँको चाहिँ चेन्ज राम्रो आयो भने तपाईँको चाहिँ देश बन्छ भन्ने कुरा हो। यहाँ बसेर हेम थापा अमेरिकामा बसेर लाइभ बसेर बोल्दैमा अनि फेरि तपाईँको सहयोग गर्दैमा मात्रै तपाईँको देश त परिवर्तन हुँदैन। देश परिवर्तन गर्न त मूल रूपमा त पोलिटिक्समै जानुपर्छ होइन? भने तपाईँ नेपाल पठाउन राजी हुनुहुन्छ कि दाइले आफ्नो आत्मरात्रिको रूपमा म नेपाल फर्किन्छु भन्नुहुन्छ कि तपाईँको बिचमा सल्लाह छ कि के भन्नुहोस् त?
होइन, अब यो चाहिँ अहिले सल्लाह पनि छैन हाम्रो, त्यस्तो के गर्छौँ भन्ने योजना पनि छैन। राजनीतिकैमा जान्छु भन्नु पनि हुँदैन। आफ्नो देश हो, आफ्नो ठाउँमा गएर केही गर्छु भन्दाखेरि त्यो नपाउने पनि होइन, पाउनुहुन्छ होइन। त्यसमा अब राजनीति नै गर्नुपर्छ भन्ने कुरा यो देखेर नै अब मलाई मेरो हस्बेन्डलाई मलाई राजनीतिमा जानु यो गर्नु भन्न चाहिँ मलाई म भन्दिनँ होइन। अब पछि रिटायर टाइममा अब के हुन्छ त्यो पनि सोध्नुपर्छ। अब सबैले अब उहाँ आफ्नै गाउँबाट जित्नु भए उठ्नु भयो भने जित्न सक्नुहुन्छ अब होइन, सबै गर्न सक्नुहुन्छ। उहाँ अलिकति रोगी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति त्यो अब राजनीतिक भनेको हरेक कुरामा हरेक अब टेन्सन हरेक आउँछ नि त, त्यस्तो कुरा अलिकति सहन सक्नु हुँदैन कि भन्ने अलिकति मलाई चाहिँ थोरै उहाँको, किनभने सोध्न सक्नुहुन्न कि भन्ने अलिकति छैन भन्ने लाग्छ कि।
होइन, सहन शक्ति चाहिँ छ। फेरि हजुरलाई फेरि के लाग्यो होइन, हामीले बाहिरबाट हेर्दाखेरि उहाँसँग सहन शक्ति चाहिँ छ भन्ने लाग्छ।
हजुर
किनभने यति धेरै विरोधका बिच कति कुराहरू उहाँले चाहिँ लाखौँ रिपहरू खाएर पनि आफूलाई यी भनेको म सत्य कुरा बोल्नलाई डराउँदिनँ भनेर चाहिँ हिँडेको व्यक्ति हो। कति अवस्थामा उहाँसँग मेरो स्वभाव पनि मिल्छ जस्तो लाग्छ मलाई। अमेरिकामै झन्डै 5वटा दुर्घटना पर्नुभयो, नयाँ जिन्दगी लिएर आउनुभयो, फर्किनु भएको छ। अब म यो 5 पटकसम्म पनि ठुल्ठुलो दुर्घटना हुँदाखेरि पनि तलमाथि नभएको हेम थापा नेपालमै पुगेर अब म समाजको लागि के गर्छु भन्ने एक खालको त्यो जोस तपाईँमा आएको छ होइन? तर तपाईँलाई चाहिँ के त्याग लागेको छ भने तपाईँ एउटा कुनै कार्यक्रममा, रजतपट अङ्कलको कार्यक्रममा तपाईँले चाहिँ प्रचण्डको बयान गरिदिनु भयो, तपाईँलाई माओवादी ट्याग लागेको छ, तपाईँ माओवादी हो?
म कुनै आजसम्म भोट नै दिएको छैन, कुनै झन्डा र कुनै पार्टीमा छैन। यहाँ बुढी मेरो श्रीमतीको एउटा खण्डन गर्छु, नेपाल जाने भन्ने सल्लाह छैन भन्ने बिल्कुल झुट हो। बुढीले झुट बोलेका छन्।
ल
मैले 100 खेप दिनमा 3 खेपसम्म भन्छु म नेपाल जान्छु।
होइन, जान्छु भन्नुभएको छ रिटायर टाइममा।
छोराछोरीलाई भनेको छु अचानक म यहाँ मरेँ भने पनि मलाई नेपाल पुर्याउनु है, यो भनी सुनेका छन् उसले। आफू नजाने भयो भने म एक्लै गएर नेपाल बस्छु यो भनेको छ। मिसेसले मायाले
रिटायर टाइममा हो मैले भन्न खोजेको, मलाई नजानु भन्न खोज्नु भयो रिटायर टाइममा
त्यो नभने त्यो यो झुट हो सरासर, त्यो चाहिँ सल्लाह भएन भन्ने चाहिँ। दोस्रो कुरो माओवादी ट्याग मैले गएर अहिले प्रचण्डज्यू प्रधानमन्त्री
जान्छौ भनेर रिटायर हो।
तपाईँ माओवादीसँग नजिक हुनुहुन्छ अरे
नारायण, म सबैसँग नजिक छु, त्यसो होइन। नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री, उहाँसँग भेटेँ। त्यतिखेर धेरै मिडियाले लेखे हेम थापा माओवादीमा प्रवेश गरेर भने त्यो बेग्लै हो। र रजपटमा हाम्रा के अरे प्रकाश दाजुकामा चाहिँ त्यो के आयो भने देउपा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री देउपा र प्रचण्ड प्रधानमन्त्रीको फोटो देखाइयो कि तपाईँ कसलाई रोज्नुहुन्छ भन्ने आयो कि।
प्रकाश सुवेदी?
मैले चाहिँ प्रचण्डलाई रोज्छु भने, किनभने आज तपाईँका टेलिभिजनमा आएर बोल्ने यति हिम्मत गर्ने भनेको अहिलेको व्यवस्थाले, यो व्यवस्था ल्याउन लडेर चाहिँ माओवादी पार्टी र प्रचण्डको then छ, त्यो कारणले रोज्छु भनेको हो कि। त्यो नबुझेर त्यतिखेर ज्ञानेन्द्र शाही अहिले राप्रपा सांसद हुनुहुन्छ, मैले धेरै सहयोग गरेको व्यक्ति नै हुन्। त्यहाँबाट भोलिपल्ट मलाई फोन गरेर त त माओवादीको झोले, प्रचण्डको भक्ति रहेछस्, प्रचण्डले अमेरिकामा मिलियन डलर लुकाएर आएको त्यो चलाएर त समाजसेवा गर्दो रहेछस्, तँलाई अब जहाँ भेटो ती मारिन्छ। ओह, मेरो श्रीमतीले सुनेको छ त्यो फोनमा, हो योसम्म मलाई भने। र यो रवि अब मेरा व्यक्तिगतमा रवि भाइ हुन्, हामी कुरा गर्दा दाजुभाइ भन्थ्यौँ, धेरै कुरा हुन्थ्यो हाम्रो दिनमा 2-4 दिन पहिला होइन, मैले टेलिभिजनमा बोलेको छु। त्यो सत्य बोल्दाखेरि मलाई अघि 1 लाख भन्नु 84 लाख रिप खाएको छु, 1 लाख होइन, मरो भनेर टुटु पार्दै घाट हुँदै ल बनाएर लगेछन्।
त्यो पनि बनाएँ, त्यो भिडियो बनाएँ।
ए एउटा ज्वाला सङ्ग्रौला बहिनी छन्, अहिले केन्द्रीय सदस्य रविका भएछन्।
अनि त्यस्तो त खान म यहाँ आएँ।
उनले एक ठाउँ 100 ग्रुप 100 जनाको, एक ठाउँ 1000 जना, 300 ग्रुप बनाएर मलाई लखेटेकी हुन्। मलाई 3 हप्ता त्यो बहिनीसँग मैले लाइफमा झगडा गरेँ सत्यका लागि। आज हेम थापा सत्य भएको छ, जो ज्ञानेन्द्र भाइका लागि बोलेँ त्यो स्थापित भयो, धुर्म सन्तोली भाइका लागि बोलेँ त्यो स्थापित भयो, रविका लागि बोलेँ स्थापित भयो। आज 1 वर्ष त्यो 2 वर्षमा आधी मान्छे हेम थापापट्टि छन्, अब 10 वर्ष पछाडि 99% हेम थापापछि हुन्छन् कि हेम थापा सही रहेछ, हेम थापाले सही बोलेको रहेछ, चाहे प्रधानमन्त्री र राष्ट्रपति हुन् कि त्योसँग सरोकार रहँदैन।
अहिले नेपालमा पीडितहरूको कुरा गर्नुहुन्छ भने सहकारी पीडित आज लाखौँ छन्। रवि लामिछानेमाथि आरोप छ सहकारी ठग भनेर, त्यो ट्याग उहाँलाई लगाइएको छ, नयाँ ट्याग के त्यो श्रीमती पछिको नयाँ ट्याग भनेको सहकारी ठग भन्ने ट्याग लागेको छ होइन। यो विषयमा तपाईँको धारणा के छ?
त्यो एउटा हिसाबले उनले टेलिभिजन चलाउँदा गोर्खा मिडिया के भन्नेमा त जीबी राईपट्टिबाट उनीहरू सहकार्य गरेर त्यो पैसा अपचलन गरेकै हुन्। तर रविले व्यक्तिगत रूपमा चलाएर खाए भन्ने धारणा चाहिँ म राख्दिनँ, किनभने त्यो अदालतले गर्ने कुरो हो। तर पीडित चाहिँ पीडित छन्, कसैप्रति एउटा व्यक्तिप्रति हो भने त्यसको जिम्मेदार हुन्छ भने एउटा देशको यत्रो ठुलो उप प्रधानमन्त्री सहित गृहमन्त्री भएका व्यक्तिले नैतिकता हिसाबले जिम्मेदार लिनुपर्ने, उसको गल्ती छैन भने म यो काण्डबाट चोखिन चाहन्छु। मलाई चाँडोभन्दा चाँडो संसद समिति छान गरेर मलाई छानबिन महिना दिनमै सकिदिनुहोस्, म बाहिर बस्छु। यदि फेरि म चोखिछु भने यो ठाउँमा आउँछु, होइन भने म जेल जान तयार छु भन्न सक्नुपर्छ नि त। गल्ती छैन भने गृहमन्त्री नै रोध्नुपर्ने, गृह मन्त्रालय रोध्नुपर्ने के हो?
भनेको राजीनामा दिएर आफ्नो बारेमा छानबिन गर्न दिनुपर्छ
त्यो त कन्फर्म हो नि हौ। एउटा राजनीति गर्ने व्यक्तिले नैतिकता हिसाबले नि त्यो त म नै छु भने त गर्ने हो। तपाईँले देश र जनतालाई पब्लिकको कसम खानुभयो भने त्यो त जिम्मेदार बन्छ नि। रविको बारे बोलो भनेर मलाई 9 वर्ष अहिलेसम्म खेद्दैछन्, मार्छु पनि भने कतिसम्म गरे। यो अहिले जति रोग छ यही तनावको कारणले, यही रविका अब यो शब्द त यो भने होइन, यी रविका जुन राम्रोलाई राम्रो, यी रविका भक्तहरू अन्धभक्तहरूको कारणले आज म sugar, pressure, high blood pressure सबै भएको यहीले आज म रोगको भारी बोकेको कारण त रविको कारणले हो कि।
होइन? अब छोडिदिनुहोस्। तपाईँले तनाव भन्दा तपाईँले जागरण पैदा गर्नुभयो समाजमा, त्यो कुरा आज बिस्तारै पुष्टि हुँदैछ। यसमा तपाईँ यही कुरालाई औषधिको रूपमा चाहिँ लिनु होला होइन, अगाडि बढ्नु होला। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ।
धेरै धन्यवाद। म चाहिँ यहाँ सकियो।
धेरै धेरै धन्यवाद।
म चाहिँ जे कुरो गर्छु बोल्छु कुनै फाइदा मेरो आफ्नो मेरो परिवार मेरो देश र जनतालाई मात्रै हो। यो मेरो आमा सिकिस्ती भएर बस्नुभएछ 101 वर्ष, आमाको ब्लड खाने आमाको कसम हो। मैले देश र समाजका लागि मात्रै, नेपाल र नेपाली मात्रै हो, कुनै स्वार्थ छैन। यो चाहिँ स्पष्ट हो सबैजना भाइ बहिनीलाई। दोस्रो कुरो, हाम्रा एउटा सफल चर्चित सञ्चारकर्मी हाम्रा सन्तोष देउजा भाइ अमेरिका आउनुभएको छ, जो उहाँका साथमा कलिला नानी छोराछोरी छोरो छोरी नै आउनुभएको छ। अर्का नेपालकै पत्रकार पहिला अहिले अमेरिकामा बस्दै हुनुहुन्छ, हजुरको नाम के भयो?
दीपक।
दीपक भाइ पनि यहाँ हुनुहुन्छ। धेरै धन्यवाद सन्तोष भाइ, एउटा दाई सम्झेर नेपालदेखि नै मान्छेमा हरेक हुन्छ, झगडा बाजिन्छ, जुनै बेग्लै हो, तर त्यसलाई दुश्मन लिएर हिँड्नु हुँदैन। एउटा मानवता अर्कै छ, राजनीति अर्कै हुन जान्छ, बेग्लै कुरो होला होइन, तर एउटा मानवता कहिले मर्नु हुँदैन। उहाँदै सम्झेर आउनुभयो, दुःख सुख गरेर बसियो होला, केही गल्ती भए पनि माफी चाहन्छु। तपाईँसँग भेट भयो, एउटा इन्टरभ्यू लिइदिनु भयो दाजुभाइ बसेर, यसका लागि सन्तोष भाइदेखि नानीहरू र यो कपुरबाेट मिडिया
सपरिवार।
एकदम टिमप्रति आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। धेरै धन्यवाद हजुर, Thank you.
हस्, नमस्कार।